ल वैद्य सर पनि।
खान मिल्छ, पानी खान मिल्छ।
ल भयो। ल सबैजनालाई welcome. आज हामी रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका स्थित रामदिङ झरना शनिबारको विशेष सदुपयोग गर्दै आज हाम्रो चाहिँ एउटा ग्रुप रामदिङ झरनातिर लागेको छ। रामदिङ झरना कस्तो छ अनि यहाँ जाने बाटो कस्तो छ, त्यहाँ बस्ने ठाउँ नजिक, खाने बस्ने व्यवस्था सबैको बारेमा आज म तपाईँहरूलाई जानकारी दिन्छु। सम्पूर्ण साथीहरू एकपटक यो झरना घुम्न आउनुहोला। अझ त्यहाँको मैले झरनाको भिडियो बनाइसकेपछि तपाईँहरूलाई एकदम आउन धेरै इच्छा हुनेछ। आज शनिबार बसाइ चाहिँ आज शनिबार चाहिँ रामदिङ झरनाको लागि डेडिकेसन गरेका छौँ। सबैजनालाई हार्दिक स्वागत छ। म क्लिपहरू यसको बारेमा, झरनाको बारेमा, यो बाटोको बारेमा साथीहरूको सबैको आजको रमाइलो भिडियो बनाउँछु है त। सबैजना हेर्दै गर्नुहोला है त।
पिउन लाग्यो। च्युइङ्गम पनि छ।
यम्मी।
बब्बाल मिठो छ।
जाउँ। म चाहिँ साथीहरू यो भिडियोमा अलिक बढी ब्याक स्क्रिन नै हुने भएँ है। साथीहरू भिडियो खिच्न नमान्ने अनि मैले सबै भिडियो खिच्नु परेपछि भिडियो खिच्ने भन्दा पर्दामा आउन नै धेरै इन्ट्रेस्टिङ साथीहरू हुनुहुन्छ, त्यो भएर म ब्याक स्क्रिन हुन्छु है। ल हाम्रो मोहन सर चाहिँ अलिक थाक्नु भयो जस्तो छ, उहाँलाई भोक नै लागेको छ। हाम्रो हेड सरको घरमा खाना तयार छ, टेन्सन नगर्नु होला गुरु। ल ल बिस्तारै जाउँ है त। ल आज हाम्रो आजको प्रिय रामदिङ झरना चाहिँ यो देखिने पल्लो पहाडको मुनि जुन हामीले बादल देखिरहेछौँ त्यसको मुनि पारिपट्टि जुन चाहिँ यो साइडमा लुकेर बसिरहेको छ प्रिय रामदिङ झरना। छिट्टै भेटौँला है त। ल अहिले हामी यो लेलपु खोलामा छौँ। Wow, what a beautiful stream. यहाँ चाहिँ हेर्नु होइन। अहिले हामी चाहिँ हेड सरको घर आइपुग्यौँ होइन सर? यहाँ आइपुग्यौँ। बल्ल तल्ल हिँड्दै हिँड्दै एकदम गर्मी भइरहेछ। यहाँ चाहिँ अब new Apeksha ladies tailors and fancy पसल पनि छ।
फ्याङ फ्याङ।
सपना मिस धेरै थाक्नु भएको जस्तो छ। ठिक छ, अब रेस्ट हुन्छ।
सरले चाहिँ यस्तो भैँसी पाल्नु भएको छ। भैँसीको दुध, दही, मही खानेकुरा खान पाइराखेको छ। ल, हामी चाहिँ डुँडा आइपुग्यौँ। हेड सरको घरबाट खाना खाएर हिँड्यो। अब जनसेवाको छेउमा छौँ हामी। यहाँ चाहिँ हाम्रो लिखुपुगे गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय छ। यो सामुदायिक पुस्तकालय हो जस्तो लाग्छ। यहाँ रमाइलो भइरहेछ एकदम। पारितिर पनि रमाइलो रमाइलो झरनाहरू देखिरहेछ। मौसमले अहिलेसम्म साथ दिइरहेछ। Stay tune, okay. ल, अब हेड सर जोडिनु भयो हामीसँग। अब चाहिँ हेड सर पनि साथमै हुनुहुन्छ।
खासै कसबाट राम्रो आयो हेर्नु अहिले तपाईँ आज।
साथीहरू, here we are at Kinja Bazaar and this one is what Kinja खोला। किन्जा बजार आइपुग्यो। अब हामी यहाँ पुल क्रस गर्छौँ, त्यसपछि रोडै रोड रामदिङ झरनापट्टि हामी हेडिङ हुन्छौँ है त। हेलो। किन्जा बजार क्रस गरेर अगाडि गइसकेका छौँ। अब हामी रोडै रोड अनि यो लिखु खोलाको किनारै किनारै एकछिन हिँड्छौँ, अनि त्यसपछि रामदिङ झरना आउँछ। जति तल। अब नियरली हामी झरनाको छेउमा पुगिसक्यौँ है। अलमोस्ट अब आइसक्यो, लगभग 2-3 मिनटमा हामी झरनामा आइपुग्छौँ। साथीहरू केही चाहिँ पछाडि हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ एकदम आतुर भएर कस्तो बगिरहेको छ झरना भनेर लगभग अब 1-2 मिनटमै हामी झरनामा आइपुग्छौँ है त। So what is this? ल, यो चाहिँ लिखु स्ट्रिम हेर्नुहोस् है साथीहरू। फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ हाम्रो रामदिङ झरना। Wow. Hello everyone, we are finally at Ramding. अनि यो मेरो पछाडिको चाहिँ रामदिङ हो। रामदिङको जुन यो फल छ त्यहाँको ठ्याक्कै अगाडि यो लिखु रिभर स्ट्रिम छ। हेर्नुहोस् त क्या रमाइलो, यता खोला अनि यता झरना, यो संसार क्या रमाइलो होला क्या, सधैँ यहीँ बसिरहँ जस्तो। हेर्नुहोस् त ल, यहाँ साथीहरू अब आइपुग्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ सबैजना झरनाको। अब हामी एकछिन फोटो खिच्छौँ, भिडियो खिच्छौँ, त्यसपछि हेर्नुहोस् त ल, Likhu river at the back and One is what? Ramding Falls. Yo. एकैछिन है। व्यस्त तरिकाले फोटो खिचिरहेको छन् है यहाँ।
हेलो हेलो हेलो, रामदिङ झरना।
ल रोशन सर यहाँ हाम्रो क्या मजाले पोजमा फोटो खिच्नको लागि व्यस्त हुनुहुन्छ। ल यहाँ सबै ठिक भयो, तर पुरै ल्याक भयो अब शरीर। यहाँ त्यहाँ आउँदा चाहिँ साथीहरू टक्क एक जोर कपडा चाहिँ एक्स्ट्रा लिएर आयो भने झर्नाको अगाडि खेल्यो खेल्यो खेल्यो, चाह्यो भने नुहाउन पनि सकिन्छ। त्यसपछि अनि टक्क कपडा फेर्ने अनि ब्याग बोकेर हिँड्ने। त्यो काम चाहिँ हामीले गरेनौँ है। त्यो काम नगरेको हुनाले हामी अलिकति आज पीडित भइरहेको छौँ। ल अझै पनि यहाँ फोटो भिडियो बनाउने क्रम एकदमै जारी छ, तर यहाँ अगाउनु भएको छैन सम्पूर्ण साथीहरू चाहिँ यहाँ हेरेर रमाइलो सबै भिजेर हैरान भइसकेका छन् यहाँ।
ब्यागमा खोलेर हाल्नु। भयो भयो भिज्यो। पानी आयो कि कस्तो।
पोकली झरना बाई बाई। रोइदिने कोही छैन।
परदेश मर्नेको कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेको।
घुम्दै घुम्दै खाडा खोला आइपुग्यौँ। अलिअलि पानी परिरहेको छ। खाडा खोला भ्यू चाहिँ यो हो। ल अब सिजोकोमा आइपुग्यौँ है हामी घुमेर पुरै रामदिङ झरना फरर घुमेर सबजना थाक्नु भएको छ साथीहरू। अब हामी यहाँनिर चाहिँ नस्पाती खाने, चिया खाने, आलु खाने। नस्पातीको रुख छ यति ठुलो है। नासपाती।
पानी हाम्रो अभिज्ञता एकदम टेस्टी।
टेस्टी छ होइन सर? भ्लग बनाएको बनाएको छु अनि
It's your time, do it right in December or July. Don't be shy, you can fly. They can never break your stride. Roll 'em up.
परदेशको मोह त्यागेर।
मादलको ताल, मादलको तालैमा नाचो माचो छम्म छम्म हो।
मर्नेको तालैमा नाचो आज।